दुनियाँमा कोही पनि कसैको हुँदैन। यहाँसम्म कि हजुरको घरमा बस्ने हजुरका आफ्नै दाजुभाइ पनि हजुरको दुःखको घडीमा साथ दिँदैनन्। एक बार हजुर प्र्याक्टिकल गरेर हेर्नुहोस्। बच्चा बेलामा बाल्यावस्थामा जुन दाई जुन भाइ प्राणभन्दा प्रिय हुन्थ्यो नि, विवाह पश्चात त्यही भाइ त्यही दाई जहर समान लाग्दछ। बाल्यावस्थामा बच्चाहरूलाई आफ्नो आमा बाबा अत्यन्त प्रिय हुन्छ। कसको छोरी भन्दा बाबाको छोरी, आमाको छोरी, कसको छोरा मेरो बाबाको छोरा, आमाको छोरा, खुब खुस भएर भन्छौँ। और ठुलो भइसकेपछि जब आमा बाबा वृद्ध हुन्छन् त्यसपछि कसको पिताजी भन्दा एउटा पनि सन्तान मेरो भन्न तयार हुँदैन। आफूले जन्म दिएका सन्तान पनि आफ्ना हुँदैनन्। अब त्यो अर्काको घरबाट विवाह गरेर ल्याएको बुहारी आफ्नो होला? यदि राम्रो संस्कारमा हुर्केको छोरी भए त राम्रै गर्लान्, तर आज कतिपय सासूमाहरू दुखी रहन्छन्, पीडित हुन्छन् बुहारीबाट। एक बार एउटा म घटना हजुरलाई सुनाउँछु। के भएछ भने माता पिता थिए और सासू आमा, ससुराबा थिएनन्, सासू थिइन्। आमा बाबा सानो बालक और ती बुहारी आफ्नो सासूलाई भन्दछिन्, बुहारी सासूलाई भन्दछिन् कि आमा आज हामी पार्टीमा जानु छ। कहाँ जानु छ? पार्टीमा जानु छ। और पार्टीमा मेरो दोस्तको मित्रको छोराको जन्मदिन सेलिब्रेट हुँदैछ, त्यहाँ हामी जान्छौँ, हामी त भोजन त्यहीँ गरेर आउँछौँ, तर हजुरको लागि घरमै बनाएर खानुहोस्। अब ती बुढी आमा बुहारीको कुरालाई सुनिन्, के वचन लाउने भनिसकेपछि मान्न पनि पर्छ। कहिले कहिले कुनै कुनै घरमा सासु आमा कडा हुन्छन्, लेकिन कुनै कुनै घरमा बिल्कुल सिधी सादी, केही पनि आउँदैन। गाउँबाट सहरमा छोरा बुहारीसँग बस्नलाई भनेर आएको, बुहारीले भन्दछिन् हामी पार्टीमा जाँदैछौँ, हजुर घरमै बनाएर दुईवटा रोटी बनाएर खानुहोला। अब ती बुढी आमा विचार गर्छिन्, म कसरी रोटी बनाएर खाने, कसरी भोजन बनाएर खाने। अब आमा भन्दछिन्, बुहारी तिमी जाने भए जाऊ, तर मलाई गाउँघरको चुलोमा आगो लाउन त आउँछ, तर ग्यास कसरी जलाउने त्यो पनि आउँदैन। म कसरी आफै बनाएर खान सक्छु, म सक्दिनँ। यदि केही बिग्रियो भने, ग्यास जस्तो काम केही नजानेर केही भइदियो भने फेरि गाह्रो पर्ला। बुहारी भन्दछिन्, त्यसो भए आमा एक काम गर्नुहोस्, हामी त पार्टीमा जाँदैछौँ, हजुर यही नजिकै 1 किलोमिटर पर एउटा मन्दिर छ, त्यहाँ नित्यप्रति बेलुकाको समयमा खाना बाँडिने गरिन्छ, भण्डारा चल्छ, त्यहीँ गएर खानुहोला। भण्डारामा गएर भोजन बाँडिन्छ, त्यहीँ गएर मन्दिरमा खानुहोला। त्यति भनेर बुहारी आफ्नो पतिलाई और छोरा, सानो छोरालाई लिएर गइन् पार्टीमा। अब बेलुका घर आउँदछन्, ती बुढी भएकी हजुरआमा, बुढी भएकी आमा 1 किलोमिटर पैदल हिँड्दै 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 जानुभयो। मन्दिरमा पुरी तरकारी बाँडिरहेको थियो, सब्जी और पुरी। आमाले जब खान खोज्नु भएको पानी हालेको आलुको सब्जी एकदम कडा, खानै नसकिने, दाँतले चबाउनै नसक्ने कडक पुडी थियो। बिचारी आमाले त्यही सब्जीमा डुबाएर भिजाएर खानुभयो। अत्यन्त पिरो, भण्डाराको भोजन अत्यन्त पिरो, खानै सक्नु भएन। अब जब ती आमा घरमा आइन्, घरमा आइसकेपछि नातिले भन्दछ, आमा आज त पार्टीमा गएको हजुरआमालाई। नाति भन्दछ, आमा आज त पार्टीमा गएको, अत्यन्त सुन्दर भोजन खाएर आयौँ हामीहरूले त।
धेरै प्रकारको मिठाई पनि खाइयो, पुलाउ पनि खाइयो, तरकारी पनि खाइयो, सब्जी, दाल, राजमा पनि थियो और साथमा अचार, पापड, सलाद, रसमलाई, रसवरी, रसगुल्ला, बहुत धेरै आइटम थियो। खुब मजा आयो। हजुरआमा मुस्कुराउनुहुन्छ, तिम्रो पेट भरियो, राम्रोसँग खायो? नाति भन्दछ, आमा मैले त एकदम आरामले खाएँ। और नाति आमालाई सोध्दछ, आमा हजुरले के खानुभयो? हजुर पनि कुनै पार्टीमा जानुभएको थियो, त्यहाँ कस्तो भोजन पाइयो? जब नातिले सोध्यो तोतली बोलीमा, हजुरआमाको आँखाबाट आँसु आयो। हजुरआमा भन्नुहुन्छ, बेटा म जहाँ गएको थिएँ खानको लागि त्यो कुनै पार्टीमा गएको थिएन, मन्दिरमा बाँडिने भोजन थियो और एकदम पिरो भयो, पुडी त यति साह्रो थियो चबाउनै नसक्ने, मैले सब्जीमा भिजाएर खाएर आएँ। र त्यो शब्द त्यो सानो बालकको दिलमा बस्यो, हजुर दिलमा बस्यो। बेलुका सुत्ने बेलामा आफ्नी आमालाई त्यो सानो बच्चा भन्दछ, आमा, मम्मी, म ठुलो भइसकेपछि एउटा राम्रो घर बनाउँछु। अहिले पनि घर त राम्रो छ, तर ठुलो भइसकेपछि अझै राम्रो घर बनाउँछु। म धनी हुन्छु, पैसा कमाउँछु और पैसा कमाएर घरमै एउटा मन्दिर बनाउँछु, ठुलो मन्दिर बनाउँछु। अब मम्मी भन्दछिन्, बेटा तिम्रो मनमा यति राम्रो सोच कहाँबाट आयो? मन्दिर बनाउने सोच त राम्रो सोच हो। मन्दिरमा भगवानको स्थापना हुन्छ, सबैजना आएर दर्शन गर्छन्। भक्त र भगवानलाई मिलाउनु जस्तो कार्य कुनै अर्को छैन। तिम्रो एकदम राम्रो विचार सुनेर म अत्यन्त प्रभावित छु, खुसी छु। जब मम्मीले भन्नुभयो, त्यसपछि छोरालाई सोद्धाखेरि, बाबु तिमीले किन यसरी विचार गर्यौ, कसरी यस्तो विचार आयो, कोबाट प्रभावित भयो, कसले भनेको सुन्यौ, कहाँबाट मन्दिर बनाउने सोच आयो? त्यो समयमा त्यो सानो बालक आफ्नो तोतली बोलीबाट भन्दछ, आमा, मा, मैले विचार गरेँ, यदि मैले घरमै मन्दिर, घरको बाहिर तुरन्तै घरबाट निस्कने बित्तिकै मन्दिरमा पुग्ने यस्तो खालको मन्दिर बनाए भने और त्यही भण्डारा प्रसाद बाँडिने पनि व्यवस्था म गराउँछु। यदि मैले त्यस्तो गरेँ भने हजुरलाई 1 किलोमिटर पैदल गएर भण्डाराको भोजन खान पर्दैन। म मेरो आमालाई सुख दिन चाहन्छु, तर आमा खान त पर्छ भण्डाराकै भोजन, हजुरलाई म पनि पार्टीमा लिएर जान्न। त्यो समय आमाको बुद्धि एकदमै घुम्यो। आमा भन्दछिन्, बेटा तिमीले मलाई, म बुढो भइसकेपछि एक्लै पार्टीमा जाने, मलाई नलाने? छोरा भन्दछन्, मम्मी म त हजुरलाई माया गर्छु, मैले आफ्नो तर्फबाट हजुरको लागि घरमै मन्दिर बनाउने व्यवस्था और सारो पुरी होइन नरम पुरी बनाउने व्यवस्था और मिठो भोजन गराउने व्यवस्था त म मन्दिरमा गर्न सक्छु। मेरो त म ग्यारेन्टी लिन्छु, तर मैले ल्याउने तपाईँको बुहारीको कुनै ग्यारेन्टी लिन सक्दिनँ। बुहारीको ग्यारेन्टी छैन, किनकि कर्मको फल महाराज एक दिन घुमेर हजुरले जस्तो व्यवहार आफ्नो सासूलाई गर्नुभएको छ, एक दिन बुहारीले पनि सासू बन्नुपर्छ। त्यो व्यवहार घुम्दै घुम्दै एक दिन हजुरको झोलीमा नै गिर्नेछ। प्रत्येक सासूलाई म निवेदन गर्छु, प्रत्येक बुहारीलाई म भन्न चाहन्छु, हजुर कसैको घरको बुहारी हुनुहुन्छ होला। अच्छा, सासू आमा छोराको विवाह गर्नुभन्दा पहिला सपना सजाउँछिन्। छोराको बिहे भइसकेपछि राम्रो पढाइ गराइएको छ, बिहे भइसकेपछि बुहारी आउलिन्, पढे लेखेकी बुहारी आउलिन्, संस्कारवाले बुहारी आउलिन्, घरलाई एकदम स्वर्ग बनाउलिन्। तर विवाह भएर जाने बित्तिकै बुहारीले के गर्छिन्?
एक वर्ष त घरका व्यक्तिको स्वभावलाई हेर्छिन्, परख्छिन्, को कस्तो स्वभावको छ र यो घरमा कसले कति कमाउँछ, सब चिज सब स्वभाव आनी बानी थाहा हुन्छ। और एक वर्ष भइसकेपछि त्यही बुहारी आफ्नो पतिलाई भन्दछिन्, अब यो घरमा कति बस्ने, भिन्न हुनेको कुरा गर्नुहोस्, सम्पत्ति आधा आधा बाटौँ, जति पैसा आउँछ त्यसले सहरमा गएर जग्गा किनौँ, सहरमा नै सेटल होला। हजुर सहरमा गएर घर बसाउनुहोस्, यो नराम्रो होइन, तर ती बुढाबुढी आमा बाउलाई गाउँमा किन छोड्ने? हजुर यदि सहरमा बस्न चाहनुहुन्छ भने ती आमाले पनि त बचपनबाट गाउँले जीवन जिउँदै आएकी छिन्, उनलाई पनि सहरी वातावरण, सहरको माहौलमा जान मन लाग्छ होला। यदि हजुरको मन छ भने ती पनि त एउटी आमा हुन्, आमाको पनि त मन होला, आमाको पनि मनलाई बुझ्नुहोस्। यदि हजुर आफ्नो पतिलाई लिएर सहरमा छुट्टै बस्न चाहनुहुन्छ भने साथमा सासू ससुरालाई पनि सहर लिएर जानुहोस्। ती सासूले सपना सजाएकी हुन्छन्, बुहारी आउलिन्, घरलाई स्वर्ग बनाउलिन् और मलाई खुब माया गर्लिन्। आउने बित्तिकै आफ्नो क्रूरता, क्रूर स्वभाव नदेखाउनुहोस्, माया गर्नुहोस्। अब यो कुरा सुन्दाखेरि बुहारीहरूलाई नराम्रो लाग्ला, मेरो मात्रै, हाम्रो बारेमा मात्र नराम्रो भन्नुभयो। दुवैतिरबाट एउटै वातावरण हुनपर्छ। यदि बुहारीले सासूलाई राम्रो गर्नुपर्छ भने सासूले पनि बुहारीलाई राम्रो गर्नुपर्छ, किनकि ताली दुई हातले बज्छ, एक हातले त सिर्फ थप्पड लाग्छ। यदि हजुरकी बुहारीले हजुरलाई राम्रो गरिन् भने हजुरले पनि राम्रो गर्नुपर्छ। कहिले कहिले के हुन्छ, घरमा माहौल जस्तो छ, बुहारी पहिला सिधा सादा सोझी आए पनि घरको माहौल देखेर आफूले त्यस्तै आफूलाई बनाउनु पर्छ। बस मेरो बार बार यही निवेदन, सबैको सम्मान, एकअर्काले प्रेम, बुहारीले सासूलाई माया, सासूले बुहारीलाई माया गर्यो भने आमा र छोरीको जस्तो सम्बन्ध पनि बन्न सक्छ। और परिवार यदि चलाउनु छ भने प्रेमले चल्छ, स्वार्थले चल्दैन। रिश्तालाई टाढासम्म पुर्याउनु छ, जीवनभर निभाउनु छ भने आफ्नो बाणीलाई मधुर बनाउनुहोस्। कठोर वचनले त कोही पनि हजुरको हुँदैन। और यो वैवाहिक जीवनको जुन रिश्ता हुन्छ, नयाँ घर, नयाँ रिश्ता, नयाँ मान्छे, त्यहाँ ढल्नको लागि सबसे ठुलो हतियार भनेको हजुरको मधुर बाणी। भनिन्छ नारीले यदि चाहिन भने सबैलाई आफ्नो बाणीले बसमा गर्न सक्छिन्, और नारीले यदि चाहिन भने आफ्नो कर्कसा बाणीले सबैलाई टाढा पुर्याउन पनि सक्छिन्। प्यार से बोल दीजिए ना। आज देवी उत्तरा भगवानलाई भन्दछिन्, हे प्रभु हजुर रक्षा गर्नुहोस्। भगवान एक पलमा उत्तरा देवीको गर्भमा प्रवेश गर्नुहुन्छ सानो रूप लिएर, और देवी उत्तराको गर्भमा राजा परीक्षितको रक्षा गर्नुहुन्छ। एक पलमा जब देवी उत्तराले मनबाट प्रार्थना गरिन्, तुरन्त भगवानले रक्षा गर्नुभयो। आमाहरू, यदि हजुरको गर्भमा बालक छ भने यो श्लोकलाई नित्य हजुर जप गर्नुहोस्। यदि हजुरको गर्भमा बालक छ भने हजुर चाहनुहुन्छ बालकलाई केही पनि कष्ट नआओस्, बालक सुरक्षित होस् भने नित्य सुबह बिहान रोज यो श्लोकलाई पाठ गर्नुहोस्। बिर्सनु भयो भने मेरो युट्युबबाट फेरि पनि हजुर निकालेर आजको कथा देवी प्रतिभा कथा चौथो दिनको कथा, यो कुन बिरौटा पोखरा सर्च गर्न सक्नुहुन्छ। एक बार और सुन्नुहोस्। पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। यो श्लोक नित्यप्रति पाठ गर्नुहोला, हजुरको गर्भको बालक सुरक्षित रहनेछ। आज भगवानले परीक्षितजीको रक्षा गर्नुभयो। सज्जन वृन्द, आज म आएको 5 दिन भइसक्यो और हजुरहरूले मलाई अपार प्रेम दिइराख्नु भएको छ। यहाँबाट जाने के बाद रुममा पुगेर, निवास स्थानमा पुगेर म फेसबुक पेज देवी प्रतिभामा लाइभ आउँछु। हिजो पनि पोखराबाट धेरैजना भक्तहरू एड हुनुभएको थियो। को को लाइभ हेर्नुभएको थियो हात उठाउनुहोस् त। अच्छा, धन्यवाद। आज पनि म लाइभ हुन्छु हजुर फेसबुक पेजमा देवी प्रतिभा, जहाँ 25 लाख फलोवर्स हुनुहुन्छ। जुन दिन म पोखरामा आएको थिएँ 24 लाखबाट 25 लाख फेसबुक पेजमा फलोवर्स हुनुभएको थियो। आज 25 लाख और 15,000 एड हुनुभएको छ। हजुरहरूले अपार माया दिइराख्नु भएको छ, त्यो प्रेमको लागि धेरै धेरै धन्यवाद। सबैलाई जोरदार तालीले सम्मान। और आज पनि लाइभमा जोडिनुहोला और हामी कुराकानी गर्नेछौँ। बोलिए भागवत भगवानको। अब भोलिबाट सिर्फ 13 दिन म पोखरामा रहनेछु, फेरि मेरो अन्य कार्यक्रममा जानुपर्छ। हजुरहरू नित्यप्रति आउनुहोला और 5 बजेसम्म कथा विश्राम गर्ने यो विचार थियो और कथालाई विश्राम केही बेर हामी नाच्नेछौँ, त्यसपछि आरती हुनेछ। सबैजना नाच्नुहोस्। बोलिए बाँके बिहारी लालको,
जय हो,
आजको आनन्दको,
जय हो,
कोटिहोम महायज्ञको। अब सबैजना नाच्नुहोस् उठेर। नेपाली भजन गाउँछु, नाच्न पर्छ सबैजनाले। यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिको पीर। उठ्नुहोस्। हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हे हरि हे हरि यो मन छैन थिर। हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हे हरि हे हरि, यो मन छैन स्थिर,
हे हरि हे हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
दोनों हात उठाएर जय हो। छोडी जाने धन सम्पत्ति, छोडी जाने चोला,
छोडी जाने धन सम्पत्ति, छोडी जाने चोला।
राम राम जप्दै गर जे जे होला होला।
राम राम जप्दै गर जे जे होला होला।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हे हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि हरि बोल। शरीर सबै नष्ट हुन्छ जान्न केही साथमा,
शरीर सबै नष्ट हुन्छ जान्न केही साथमा।
भजन गरे आत्मा पर्छ भगवानको हातमा।
भजन गरे आत्मा पर्छ भगवानको घरमा।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हे हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
वस्तु भाउ खेतीपाती सबै यही ठाउँमा,
वस्तु भाउ खेतीपाती सबै यही ठाउँमा।
एक अन्जुली पानी मात्रै दिन्छन् तिम्रो नाउँमा।
एक अन्जुली पानी मात्रै दिन्छन् तिम्रो नाउँमा।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हे हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हरि बोल। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
करोडौँको सम्पत्ति छ लाने केही नि हैन,
करोडौँको सम्पत्ति छ लाने केही हैन।
जति धन भए पनि मनमा छैन चैन।
जति धन भए पनि मनमा छैन छैन।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हे हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर। हरि बोल।
सबै पाइन्छ संसारमा भक्ति पाइँदैन,
सबै पाइन्छ संसारमा भक्ति पाइँदैन।
भगवानको भक्ति गर्न पैसा चाहिँदैन।
भगवानको भक्ति गर्न पैसा चाहिँदैन।
और हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
हे हरि हे हरि यो मन छैन स्थिर,
हे हरि हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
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 मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर। बेला हुँदा पनि सम्पत्तिकै पीर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, और जोर से बोल दो ना।
राधे राधे।
अच्छा, मलाई को को माया गर्नुहुन्छ हात उठाउनुहोस् और आफ्नो लागि ताली बजाउनुहोस्।